नमस्कार, म रेशम कुमार साई। आज हामी सुनगाभा फोकसमा वीरेन्द्रनगर बजारको कुराकानी गर्दैछौँ। वीरेन्द्रनगर बजार अहिले नो हर्न जोन यानि कि हर्न निषेध क्षेत्र बनेको छ। यो सबैलाई अहिले चासोको विषय बनेको छ। वीरेन्द्रनगर बजार के साँच्चीकै पहिलो प्राथमिकता नो हर्न क्षेत्र हुनुपर्ने हो या वीरेन्द्रनगर बजारमा यात्रा गर्ने सवारी साधन या पैदल यात्रु सबैभन्दा पहिलो व्यवस्थापन गर्नुपर्ने चाहिँ के हो? यो प्रश्न छ सरकारवाला निकायलाई। वीरेन्द्रनगर बजारमा हर्न निषेध गर्नु यो पक्कै पनि सराहनीय काम नै हो, तर पहिलो प्राथमिकता भने के? अहिले पनि हामी छर्लङ्गै हेर्न सक्छौँ, वीरेन्द्रनगर बजारका बाटोहरू एकदम साँघुरो अवस्थामा छन्। सहरीकरणको विकाससँगै जनसङ्ख्याको चाप पनि बढ्दो छ। जनसङ्ख्याको चापसँगै सवारी साधन पनि बढ्दो क्रममा छन्। अहिले पनि वीरेन्द्रनगरको यो साँघुरो सडकमा सवारी साधन सँगसँगै पैदल यात्रुहरू पनि हिँड्नुपर्ने बाध्यता रहेको छ। अहिले पनि वीरेन्द्रनगरमा पैदल यात्रु छुट्टै हिँड्नुपर्ने र सवारी साधन छुट्टै हिँड्ने सडक निर्माण भएको छैन। वीरेन्द्रनगरमा अहिले पनि फुटपाथ व्यवस्थापन न्यून छ। सरकारवाला निकायको ध्यान जान जरुरी यसमा देखिन्छ। तर यही साँघुरो सडकमा पैदल यात्रु र सवारी साधन एकै ठाउँमा हिँड्नुपर्ने बाध्यता छ। स्थानीय सरकार आइसकेपछि जनताहरूले सजिलैसँग सरकारको अनुभूति गर्नको लागि त सजिलैसँग पैदल यात्रा गर्न पाउनुपर्ने र सवारी साधन चालकहरूले पनि सवारी साधनहरू सजिलैसँग सडकमा गुडाउन पाउनुपर्ने होइन र हर्न निषेधित क्षेत्र कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के हो त भनेर तयार पारेको यो रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछौँ। वीरेन्द्रनगर बजार हर्न निषेध क्षेत्र घोषणा त भयो, तर किन अझै सवारी चालकहरूले हर्न बजाइरहन्छन् त? किन पूर्ण कार्यान्वयन हुन सकेन त हर्न निषेधित क्षेत्र? दृश्यमा हामीले सजिलैसँग देख्न सक्छौँ, सवारी साधन यही पनि गुडिरहेका छन्, पैदल यात्रुहरू पनि यही सडकमा हिँडिरहेका छन्। वीरेन्द्रनगरमा हर्न निषेधित क्षेत्रका बारेमा आम सर्वसाधारण र व्यापारीहरू के भन्दछन् त? हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
जुन अहिले नो हर्नको कन्सेप्ट ल्याएको छ त्यो चाहिँ अत्यन्तै राम्रो छ, तर मेन मुख्य कुरा के छ भनेपछि व्यवस्थापनको कुरा हो। त्यो व्यवस्थापन चाहिँ पहिला हामीले बेसिक कुराहरू जुन सहरले पनि आफ्नो यो सिटीमा हुनुपर्ने एउटा बेसिक निड्सहरू हुन्छन्, जनताका निड्सहरू हुन्छन्, त्यहाँका गाडीहरूदेखि लगेर हिँड्ने बटुवादेखि लगेर अन्य व्यक्तिहरूका एउटा बेसिक निड्सहरू हुने गर्छन्। त्यो निड्सहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। जुन चाहिँ वीरेन्द्रनगरमा अहिले जुन नो हर्नको कन्सेप्ट आइरहेको छ, यो चाहिँ पहिला वीरेन्द्रनगर नगरपालिका र अन्य जुन जुन निकाय छन् विकास गर्नुपर्ने निकायहरू, तिनी निकायहरूले चाहिँ पहिलो बुझ्नुपर्ने के हो भनेपछि फराकिलो सडकको कुरा छ, नाला व्यवस्थापनको कुरा छ, अनि ट्राफिक लाइटहरूको कुरा छ, ट्राफिक सिग्नलहरूको कुरा छ, अनि यो पार्किङ सबैभन्दा समस्या पार्किङ व्यवस्थापनको छ। त्यो पार्किङ व्यवस्थापन यदि नगरेसम्म नो हर्नको कुरा चाहिँ हामी पुरा गर्न सकिन्न जस्तो लाग्छ। हिँड्नको लागि जस्तो वृद्धहरू हिँड्न पर्यो र बच्चाहरू केटाकेटीहरू हिँड्न पर्यो भने त्यसको लागि खुलस्त हिँड्ने खालको ठाउँ हाम्रो वीरेन्द्रनगरको मेन सदर लाइनमा छैन। त्योलाई पहिला पुरा गर्नु पर्यो। बाटो चाहिँ फराकिलो, पार्किङ क्षेत्र निश्चित ठाउँमा तोकिन पर्यो, अनि जेब्रा क्रसिङको र लाइटहरूको सिग्नल।
हर्न निषेध गरिनु आफैमा राम्रो काम हो, तर नियम नै लागू गराउनु पूर्व सामान्य आवश्यकताहरू पनि पुरै नगरी नियम लगाउनुले आम सर्वसाधारणलाई जबरजस्ती नियम लगाउनु मात्रै सरकारवालाको काम होइन भन्दछन् व्यवसायी भद्र भण्डारी।
अब लागू हुन लगाउन अब जबरजस्ती खोज्ने हो भने त लाग्ला, तर जबरजस्ती गरेर कहिलेसम्म जबरजस्ती गर्ने? पहिला मान्छेहरूलाई बेसिक कुरै थाहै छैन, बेसिक कुरा बेसिक हुनुपर्ने कुरा जुन रोडहरूमा हुनुपर्ने कुरा त्यही छैन भनेपछि अब लादेर मात्र नियम हुँदैन। नियमको लागि पहिला आफू बेसिक रूपमा आफू परिपक्व हुनुपर्छ, नगर परिपक्व हुनुपर्छ। त्यो परिपक्वता होस् अनि बल्ल हामीहरू चाहिँ एवारनेस गरौँ, एवारनेसको पाटोलाई अलिकति व्यापक रूपमा लगेर जाउँ, सबै जनताहरू सुसूचित बनाऊँ, सबै जनताहरूलाई फिल होस् कि म चाहिँ अब हर्न बजाउन्न भन्ने कन्सेप्ट पहिला हामीले सबैलाई क्रिएट गर्नु पर्यो, त्यसपछि अनि नो हर्नको कुरा आउँछ। मान्छेहरूलाई थाहै छैन कताबाट हिँड्नुपर्छ, कहाँबाट हिँड्नुपर्छ, हर्न लाउनेका फाइदा, हर्न नलाउनेको फाइदा, साउन्ड पोल्युसनबाट के हुन्छ, समस्या के हुन्छ भन्ने खालका यी कुराहरू बुझाउनु पर्ने पहिला जरुरी छ।
वीरेन्द्रनगरमा सरकारवाला निकायहरूले बनाएको जेब्रा क्रस, पैदल यात्रु हिँड्ने सडक र साङ्केतिक लाइट पनि छैन। तर यहाँ व्यक्तिगत लगानीमै कसैले जेब्रा क्रस त बनाइदिए, तर अझै पनि प्रयोगमा आउन नसक्नुको कारण के त? यी सबै आवश्यकता पुरा गर्नुपर्ने सरकारवाला निकायले होइन र?
हो, पक्कै पनि यो चिजहरूमा चाहिँ ध्यान चाहिँ दिनुपर्ने हो। र हजुरहरूको जुन चाहिँ अहिले ट्राफिकले चाहिँ फुटपाथ चाहिँ बनाएको छैन तर हर्न निषेध गर्यो भन्ने कुरामा चाहिँ अलिकति चाहिँ म विमति छु। किनभने ट्राफिक प्रहरीले चाहिँ अब चाहिँ how to control चाहिँ how to save भनेर ट्राफिक प्रहरीले र त्यो फुटपाथ बनाउने चाहिँ फरक फरक पार्ट हो। र वीरेन्द्रनगर अवस्थित चाहिँ बजार चाहिँ हजुरको पहिले अलि पहिला बनेको हुनाले त्यति बेला चाहिँ त्यो योजनामा चाहिँ फुटपाथ नबनेको हुनाले अब बन्ने सडकहरूमा चाहिँ यसलाई चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। र हामीले पनि यो चाहिँ सबै चिजमा नकारात्मक दृष्टिकोण राख्नुभन्दा पनि यसलाई हामीले बजार क्षेत्रमा आफ्नो सवारी कम्तीमा थोरै स्पिडमा चलाएर र टर्निङ पोइन्टहरूमा पनि यसमा पनि अब ट्राफिक जिल्ला ट्राफिक प्रहरी कार्यालयले टर्निङ पोइन्टहरूमा हर्नलाई चाहिँ, किनभने टर्निङ पोइन्टहरूमा हर्न नभएसम्म चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ र सिधा सिधा बाटोहरूमा चाहिँ यसलाई चाहिँ अब दुवै पक्षबाट मिलेर चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
व्यक्तिगत लगानीमै वीरेन्द्रनगरमा जेब्रा क्रस बनाइदिने किरण सापकोटा यसो भन्दछन्।
किनभने हामी जनताहरू पनि अब चाहिँ बाटोको छेउबाट बिच बिच बाटोमा चाहिँ हिँड्ने जुन अवस्था छ नि, त्यसलाई चाहिँ हामी नकारात्मक दृष्टिकोणले चाहिँ हिँड्नु भएन। मैले यहीँ चाहिँ हाम्रो चाहिँ अब तपाईँको चाहिँ जेब्रा क्रसिङ बनिरहेछ, हामी बाटा बाटाबाट अन्त अन्तबाट साइड जेब्रा क्रस गरिरहेको छौँ। हामी पनि आफूमा केही सुधार्नु पऱ्यो र स्थानीय निकायहरूले पनि अब चाहिँ यो फुटपाथको व्यवस्थापन गर्नु पऱ्यो र सब।
यता भने जिल्ला ट्राफिक कार्यालय सुर्खेतका प्रमुख हरिबहादुर विशीको भनाइ भने यस्तो छ।
वीरेन्द्रनगर बजार एरियामा हर्न बजाउन पाइँदैन भन्ने केही कन्सेप्ट आम जनमानसमा छ र त्यो सँगसँगै कतिपय त्यसको बारेमा जानकारी नभएको मान्छेहरू पनि बजारमा आउनुहुन्छ, किनमेल गर्नु आउनुहुन्छ होइन। उहाँहरूलाई त्यो विषयमा जानकारी नभएर पनि यो ट्राफिक जो हर्न निषेधको भायोलेसन छ त्यो हुन सक्ने सम्भावना रहन्छ। तर हाम्रो विशुद्ध उद्देश्य के हो भने हर्न निषेध गरिसकेपछि एउटा साउन्ड पोल्युसन नहोस् नम्बर 1, नम्बर 2 गतिमा सीमित होस् होइन, स्पिड कन्ट्रोल होस् र स्वत तपाईँको स्पिडमा कन्ट्रोल हुने बित्तिकै दुर्घटनामा न्यूनीकरण हुन्छ र दुर्घटना भइहाले पनि कम गतिमा गुडेको सवारी साधनबाट फ्याटल खालको क्याजुअलिटीहरू हुँदैन। हाम्रो मूलभूत उद्देश्य त्यही नै हो। त्यही अनुरूप हामीले अवेरनेसको पाटो, कारबाहीको पाटो सँगसँगै बढाइराखेका छौँ। सम्भवतः मलाई लाग्छ यो चिजले केही हदसम्म न्यूनीकरण हुँदै गएको छ र यसले अझै देखिने गरी नै यो चाहिँ न्यूनीकरण हुन्छ।
हर्न निषेधका बारेमा सवारी चालकहरू यसो भन्छन्।
कस्तो छ भन्नुहुन्छ भने जहाँनिर साँग्रो छ त्यहाँनिर हर्न निषेधको लगाएको छ बोर्ड। त्यो जहाँनिर साँग्रो छ मान्छेलाई कसरी बाटो काट्ने भन्ने थाहा छैन, त्यो सम्बन्धी जानकारी छैन। त्यो हर्न निषेध त लगाएको छ, त्यो के को लागि लगायो भन्ने कुरो थाहा छैन। अनि अगाडिबाट पछाडिबाट गाडी गइरहेको हुन्छ, अगाडि मान्छे गइरहेको छ, उभिने भन्ने सबैलाई हतार छ। यहाँ सोलो जाम, ट्राफिक नियम के हो, कुन साइडको लाइट बालेर साइड काट्ने भन्ने विषयमा कसै लगभग लगभग गाडी चलाउने मध्ये पनि मेरो बुझाइमा 50%लाई थाहा छैन हेर्नुहोस्। अनि अब त्यो बोर्डको मेरो बुझाइमा त खासै त्यो अरू दुर्घटना निम्त्याउने भन्दा अरू कुनै देख्दैन उपाय। किन भन्नुहुन्छ भने मान्छे हिँडिराखेको हुन्छ, हर्न बजाउन पाइएन, हर्न निषेधित क्षेत्र छ, सबैलाई हतार छ, ओभरटेक गरेर आइराखेको छ, देख्दैन अगाडि मान्छे, अनि ठोक्ने सिधै त्यो दुर्घटना निम्त्याउनलाई लगाए जस्तो लाग्छ मेरो विचारमा। अब यहीँ कुरा गरौँ, एकजना ट्राफिकको मान्छे आउनुभयो भने यहाँ लगाउन पाइन्न भन्नुहुन्छ र हर्न के अरे यो पार्किङ निषेधित क्षेत्र हो भन्नुहुन्छ, लखेटिदिनुहुन्छ। अर्कोजना आउनुहुन्छ, ठिकै छ अब बस्नुहोस्, बसिराखेको ठाउँ पहिल्यैदेखि भन्नुहुन्छ। उहाँहरूको आफ्नै ड्युटी, उहाँहरूले के गर्ने भन्ने उहाँहरूलाई नै थाहा छैन जस्तो लाग्छ मेरो विचारमा।
यसले त हामी ड्राइभरहरूलाई शास्ति त भइरहेछ। अब जहाँ यो हाम्रो मेन बजारको हाइवेमा जेब्रा क्रसिङ छैन, जेब्रा क्रसिङ भए पैदल यात्रीहरू जेब्रा क्रसिङबाट क्रस गर्थे। अनि त्यसपछि बाटो पनि खासै व्यवस्थित छैन, फुटपाथ यता त्यता त्यस्तो त्यस्तो छ। अनि यताबाट गाडी आइरहेछ, उताबाट आउँछ, यताबाट प्यासेन्जर हुन्छ। अब गाडी ठुलो गाडी आयो भने सानो गाडीलाई बाटो छोड्दैन, बाटो साँघुरो हुन्छ। त्यसले गर्दाखेरि हर्न निषेध गर्दा त हामीलाई गाह्रो नै हुन्छ। केही नियम कानुन नै नबनाएर कुनै बाटोको व्यवस्थापन नै नगरेर निषेधित गर्दा त लगभग त्यस्तै त्यस्तै जस्तो नै लाग्छ नि।
हामीले यो रिपोर्टमा हर्न निषेध गलत हो भनेर काहीँ भनेका छैनौँ, तर हर्न निषेधित क्षेत्र बनाउनु पूर्व सर्वसाधारणले भने झैँ आवश्यकता अनुसार पूर्वाधार निर्माणमा सरकारवाला निकायले कहिले चासो देखाउने भन्ने हाम्रो प्रश्न हो। पहिला सम्पूर्ण आवश्यक पूर्वाधारहरू पुरा गरी हर्न निषेधित क्षेत्र बनाउन उपयुक्त भन्छन् सवारी चालक।
दिनमा लगभग यो बजार क्षेत्रमा 50 भन्दा बढी पटक नै हामीले ओहोरदोहोर गर्नु पर्छ। यो के छ भने यातायातका साधनहरू त्यस्तै चाप बढिरहेको छ, तर यहाँ रोड चाहिँ एकदमै साँघुरो छ। अझ यसमा के गरिरहेको छ भने आजभोलि नो हर्नको कुरा ल्याएछ। नो हर्न ल्याउनुभन्दा पहिला यहाँको चाहिँ अझ पनि यो सुर्खेतका जुन यो वीरेन्द्र नगरपालिकामा बसोबास गर्ने प्रायःजसो चाहिँ व्यक्तिहरू अर्थात् मान्छेहरू बाहिरबाट पहाडी इलाकाबाट आएका छन्। उनीहरू कसरी यातायातका साधन कसरी बाटो काट्ने, कताबाट जाने भन्ने उनीहरूलाई पनि थाहा छैन। त्यो भएको हुनाले सर्वप्रथम त एउटा सूचनामूलक कार्यक्रम गरेर अर्थात् जानकारी गरेर चाहिँ यस्तो बनाउँदा एकदमै उपयुक्त हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यो एउटा कुरा, एउटा वीरेन्द्र नगरपालिका लगायत यो चाहिँ एउटा कर्णाली प्रदेशको राजधानी भएको हुनाले पनि यो रोडलाई कसरी विस्तार गर्ने, सर्वप्रथम यो रोडलाई अलिक फराकिलो गर्नु पर्थ्यो होइन। जेब्रा क्रसिङ के हो भन्ने कुरा नै यहाँको चाहिँ जनसमुदायलाई प्रायः जसो थाहा नै छैन। अनि नो हर्नको कुरा आयो, यदि चाहिँ नो हर्नमा जाने हो भने मान्छेहरू सुन्दै सुन्दैन, अब रोकिनुपर्ने स्थिति आउँछ होइन। अब स्पिडमा हिँड्ने भनेपछि दुर्घटना हुने सम्भावना हुन्छ। त्यो भएको हुनाले सर्वप्रथम चाहिँ यहाँको सबै बासिन्दाहरूलाई चाहिँ एउटा यहाँको जो बसोबास गर्ने आउबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, बाहिर टाढा टाढाबाट आउनुभएको छ, उहाँहरूलाई यो प्रायः जसो कसरी बाटो काट्ने, कसरी कुन ठाउँबाट जाने, यहाँ राइटबाट जाने लेफ्टबाट जाने भन्ने कुरा पनि थाहा छैन।
सरकारवाला निकायहरूले जरिवाना स्वरूप राजस्व सङ्कलन गर्नु मात्र दायित्व होइन भन्छन् सवारी चालक।
रङ साइडबाट आएपछि चाहिँ जरिवाना काट्नु एउटा स्वाभाविक हो, तर कुन एरियाबाट कता जाने भनेर चाहिँ पहिला चाहिँ जानकारी हुनु पर्यो। जस्तै यही वीरेन्द्र चोकको कुरा गर्छु म, अहिले सिधा आएपछि सिटी हालेर रोक्छ, पहिला सिधै सिधा आउने गर्थ्यो, हामीलाई त थाहै छैन, एक्कासी रोक्छ। त्यो हुनाले पहिला एउटा जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ एउटा राजस्व मात्रै उठाउने चाहिँ एउटा चाहिँ यो सर्वसाधारणहरूलाई चाहिँ त्यो उ गर्नु त्यति मलाई सान्दर्भिक लाग्दैन। एउटा।
ट्राफिक प्रहरी कार्यालय र वीरेन्द्रनगर नगरपालिकाले चलाएको यो हर्न निषेध अभियान एकैछिन एकातिर राखौँ र अर्को कुराकानी गरौँ। अहिले पनि वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका सडकहरूको बारेमा कुराकानी गर्ने हो भने अहिले पनि पैदल यात्रु र सवारी साधनहरू सँगसँगै हिँड्नुपर्ने अवस्थामा छन्। वीरेन्द्रनगर नगरपालिकाभित्रकै बजार क्षेत्रका सडकहरूमा पनि छाडा पशु चौपायाहरूको समस्या पनि नभएको चाहिँ होइन। वीरेन्द्रनगर नगरपालिकाले यी छाडा पशु चौपायाहरूलाई बजार क्षेत्रबाट बाहिर हटाउन कोसिस नगरेको पनि होइन, तर वीरेन्द्रनगरकै सडकमा छाडा पशु चौपाया, पैदल यात्रुहरू र यही सडकमा सवारी साधन पनि गुड्नुपर्ने बाध्यता रहेको छ। यता ट्राफिक प्रहरी कार्यालयले भने हर्न निषेधित क्षेत्रमा सवारी साधनले अटेर गरी हर्न बजाएमा हामी जरिवाना गराउने छौँ भनेर भनेको छ। यता सवारी चालकहरूले भने साँच्चीकै हर्न निषेधित क्षेत्र बनाउने हो भने पहिलो कुरा सवारी साधन र पैदल यात्रुहरूलाई छुट्टा छुट्टै रूपमा व्यवस्थापन गर्नुपर्छ। उनीहरू भन्छन् तब मात्रै हर्न निषेधित क्षेत्र घोषणा गर्न बेस हुन्छ। तपाईहरूलाई अहिले देखाइरहेको दृश्य वीरेन्द्रनगर बजार क्षेत्रको हो। छाडा पशु चौपायाहरू सडकमा हिँड्नु, पैदल यात्रीहरूलाई हिँड्नको लागि छुट्टै सडकको व्यवस्था नहुनु प्रमुख समस्याहरू हुन्। वीरेन्द्रनगरमा हर्न निषेध घोषणा त गरियो, तर हर्न निषेध पूर्व गरिने तयारी भने फिटिकै पनि नदेखिनुले आफूहरू मर्कामा परेको बताउँछन् सवारी चालकहरू। हर्न निषेध हुनु पूर्व के के हुनु पर्थ्यो र वीरेन्द्रनगरमा हर्न निषेध हुनुलाई यसो भन्छन् पत्रकार श्रीधर पौडेल।
वीरेन्द्रनगर नगरपालिकाले आफै पनि देखे होला आफ्ना नगरका सडकहरू कस्ता छन्। हामी अहिले अथवा तपाईँहरू पनि बाटोमा हिँड्दाखेरि गाडीमा चढ्नुभयो भने, गाडीमा यात्रा गर्नुभयो भने कसरी साइड कटाएर, खाल्डाखुल्डी कटाएर हिँड्नुपर्छ, कुन कुन कुनामा पुग्नुपर्ने अवस्था आउँछ। तपाईँ सिधै एउटा बाटो ट्राफिक नियमअनुसार सिधै एउटा बाटो हिँड्न सक्ने हुने अवस्था छैन वीरेन्द्रनगरमा। अहिले त मान्छेहरू पिच रोड भन्दा पनि कच्ची रोड कता कता छन्, त्यो कच्ची रोडतिर मान्छे लागेर आफ्नो त्यो सवारी साधनलाई बचाएर आफू पनि बचेर हिँड्नुपर्ने अवस्था छ। अब यस्तो अवस्थामा सडक सुधार गरेर सडकलाई चाहिँ राम्रो बनाएर गाडीहरूलाई चाहिँ व्यवस्थित रूपमा बग्ने, एकदम स्वस्फूर्त रूपमा बग्न पाउने किसिमको स्थिति सिर्जना गरेर मात्रै त्यो हर्न निषेधको व्यवस्था ल्याउनु पर्ने अवस्थामा अब नगरपालिका र ट्राफिक कार्यालयले अब कुनै काम गर्ने न्युमा भनौँ न, कुनै एउटा नयाँ काम गर्ने न्युमा गलत परिपाटीको सिर्जना गर्यो भने अब यसमा कमेन्ट गर्ने, अब कोही त्यही कुराको पक्षधर भयो भने चाहिँ उनीहरूले सपोर्ट गर्लान्, कोही चाहिँ वास्तवमा यो चाहिँ गलत हो, यो अहिले यो तयारी अवस्था भएको छैन भन्ने मान्छेले यो कुरा विरोध गलत हो भनेर विरोध गर्लान्, होइन। तर हामीले निष्पक्ष भएर हेर्नु पर्दाखेरि के छ त भनेर भन्दा हर्न निषेध गर्ने भनेको मलाई जहाँसम्म लाग्छ गाडीहरू फ्लुएन्टली आवत जावत गर्न पाउने, मान्छेहरू दुवै साइडबाट, दायाँ साइड र बायाँ साइड दुवैतिरबाट आवत जावत गर्न पाउने ती किसिमले सडकहरू भइसकेपछि मात्रै त्यस्तो किसिमको व्यवस्था गर्न जरुरी छ। नत्र अब तपाईँहरू हेर्नुहोस्, वीरेन्द्रनगरका फुटपाथहरू कहीँ पनि फुटपाथ भन्ने छैन, सबै ठाउँ व्यापारीले सामान राखेको छ, त्यहीँ राखेर व्यापार गरेको छ, होइन। अनि अथवा बाहिर सामान राखेको छैन भने पनि यति ओहोरसम्म उसले आफ्नो घरको च्यापेरै कि पाल हाले होला कि टिन हाले होला अथवा यी विभिन्न किसिमका कामहरू गरिरहेको छ। तर नगरपालिकाले त्यो व्यवस्था पनि गर्न सकेको छ। वीरेन्द्रनगरका बाटाहरू 2 मिटरभन्दा बढी चौडा छैनन् पिचको उसमा, ती पुराना पिच कति वर्ष अघिदेखिका, अहिले अब ती सबै भत्किएर 1 फिटमा कायम भएको छैन, 1 फिट पनि मुस्किलले छैन होला। तर गाडी चलाउने मान्छेले पहिले दायाँ साइडबाट चलाउनु पर्ने मान्छे बायाँ साइड पुगिरहेको हुन्छ, बायाँबाट चलाउनु पर्ने मान्छे दायाँ साइडबाट गाडी लिएर हिँड्नुपर्ने स्थिति छ। त्यो उसको बाध्यता हो, किन नगरले बाटो पनि बनाएको छैन। ट्राफिक कार्यालयले साँच्चीकै भन्ने हो भने सहयोगै गर्ने हो भने नगरपालिकालाई के भन्नु पर्थ्यो भने, यदि नगरपालिकाले त्यो प्रस्ताव राखेको हो भने तपाईँहरूले सडकहरू बनाइदिनुहोस्, होइन। यो अहिलेको सडकको दुरवस्थाले दुर्घटना बढी मात्रामा निम्तिरहेको छ, होइन। हामीले हर्न निषेध गर्न खोजेको भन्दा हर्न निषेधले त झन् अझ बढी दुर्घटना गराउला जस्तो छ, किनभने हर्न बजाउँदा उसलाई चाहिँ कानुनी रूपमा कारवाही हुने अवस्था आउने, नबजाउँदा चाहिँ ऊ चाहिँ एक्सिडेन्टमा पर्ने अथवा आइरहेको गाडीले उसलाई किच्ने, होइन, 2 पाङ्ग्रे होस् अथवा 4 पाङ्ग्रे होस् तिनीहरूले खिच्न सक्ने अवस्था। यस्तो बेलामा ट्राफिक कार्यालयले पनि वास्तवमा नगरपालिकालाई अपिल गरेर सबभन्दा पहिले बाटोहरू पिच गरौँ। उनीहरूले सोच्यो खै सल्लाह कसले दिन्छ उनीहरूलाई, यस्तो सल्लाह कसरी मान्छन्, होइन, उनका सल्लाहकारहरू कस्ता हुन् थाहा छैन, अथवा आफ्नै विवेकले मेयर उपमेयरले ल्याएका हुन् कि, होइन। तर उनीहरूले त्यो विवेक प्रयोग गर्दा कमसेकम आफ्ना बाटाहरूलाई हेरेर निहालेर एकचोटि बिना गाडी बाटाहरू कस्ता भएछन् त नगरभित्रका, हिजो चुनाव लड्ने बेला हिँडेका बाटाहरूमा, पैदल हिँडेका बाटाहरूमा अहिले चुनाव जितिसकेपछि र यत्रो 1.5-2 वर्षको अन्तरालमा आइसक्दाखेरि मान्छेले वीरेन्द्रनगरमा बाटा भएनन् भएनन् भएनन्, कर्णाली प्रदेशको राजधानी भनेर गइरहेछ। हरेक दिन पत्र पत्रिका सञ्चार माध्यममा वीरेन्द्रनगरका बाटाका विषयमा खिल्ली उडाइँदैछ र मेयर उपमेयरहरूको खिल्ली उडिरहेको छ। तर त्यो खिल्ली उडेको अवस्थालाई चिरेर त्यसलाई राम्रो गराएर गर्नुपर्ने जाने ठाउँमा अझ आफू चाहिँ मान्छेको उस नजरमा अझ गिर्ने काम चाहिँ जुन गर्न खोज्दैछन्, वास्तवमा उनीहरूकै लागि घातक छ, हाम्रो लागि केही घातक छैन, उनीहरूकै लागि घातक छ। हामीले त बेला बेलामा भनिदिने हो यस्तो अवस्था छ, यसलाई चाहिँ तपाईँहरूले सपार्नुहोस् मिलाउनुहोस् भनेर भनिदिने, तर उनीहरूबाट त्यो अहिलेसम्म देखिएको छैन।
हामी यो पनि भन्दैनौँ हर्न निषेधित क्षेत्र घोषणा गरिनु गलत कार्य पनि होइन, यो एकदम राम्रो कार्य हो। तर यता हर्न निषेधित क्षेत्रहरू घोषणा गर्दा त्यस्ता हर्न निषेधित क्षेत्रहरूलाई समस्या पुर्याउने बाधक तत्त्वहरू के के हुन्, ती तत्त्वहरूलाई समस्या समाधान गर्नुपर्ने सरकारवाला निकायहरूको ध्यान हुनुपर्ने हो कि होइन भन्ने प्रश्न चाहिँ हाम्रो हो। कुनै पनि सामाजिक योजनाहरू समाजमा ल्याउनुभन्दा पूर्व यस्ता खालका योजनाहरू पूर्णता दिनका लागि के के समस्याहरू हुन्छन् र ती समस्या समाधानका लागि के गर्नुपर्छ भनेर कुनै पनि त्यस्ता बाधक तत्त्वहरू छन् भने ती तत्त्वहरूलाई समाधान गर्नको लागि सरकारवालाले ध्यान दिनुपर्ने हो कि होइन? हवस् त, आजलाई सुनगाभा फोकस यति नै। हामी समस्या मात्रै देखाउँदैनौँ, समस्या समाधानका लागि के गर्न सकिएला त भनेर पनि प्रयास गर्छौँ। आजको सुनगाभा फोकसबाट सुनगाभा फोकसका सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते।